सदा पश्यन्ति सूरयः चक्षुराततं तदिविप्रासो यत्परमं पदं पर्याप्तान्तरायास्तो मोचिरात्र उत्तमहर्भवति। सर्वस्यार्थे सर्वस्य दीप्ते सर्वमेव तेनाप्नोति।
श्रीमती रामानुजाय नमः। यहाँ अलिकति सानो सुन्दर प्रश्न आयो कि हामी अहिले श्रीमन्नारायण देवस्थानको सान्निध्यमा यी सत्सङ्ग वार्ता गर्दै थियौँ। त्यसमा श्रीमन्नारायण देवस्थानमा को को भगवान विराजमान हुनुहुन्छ र उहाँहरूको शुभ नाम हामीले कसरी जान्ने, कसरी सम्झिने भन्ने कुरा आयो। त्यसो हुँदाखेरि यहाँ म व्यक्त गर्दैछु कि हाम्रो पहिलो उत्तरपट्टिको सन्निधिमा सारा विश्वको संरक्षण गर्ने, भनौँ त भने सर्वरक्षक भगवानका प्रधानमन्त्री विश्वक्षेन भगवानको स्थापना छ। उहाँले तर्जनी निर्देशन गर्दै सारा विश्वलाई सद्विरत भक्तराद्या पारिषद्या परसतम विघ्नम निघ्नन्ति सततम विश्वक्षेन तमाश्रय भन्ने कुराका अनुसार उहाँले तर्जनी खडा गर्नुभएको छ। यसको मतलब सबै सावधान, सबै प्राणी सावधान भएर आफ्नो आत्माको कल्याण हुने दिशातिर लम्कनुपर्छ, बल गर्नुपर्छ र अवश्य यो जीवन आत्माले परमात्मालाई प्राप्त गर्न सक्छ भन्ने निर्देशन, अङ्गुली निर्देशन विश्वक्षेन विग्रहबाट पाइन्छ। र त्यस्तै भक्तामृतम विश्वजनानुमोदनम सर्वार्थदम श्री षट्कोपवाङ्मयं सहस्रशाखोपनिषत्समं नमाम्यहं द्राविड वेद सागरम। द्राविड वेद सागरका निर्माता अथवा प्रवक्ता आलवार सन्त षट्कोप स्वामीजी महाराज विराजमान हुनुहुन्छ, जसबाट भगवत विषय, भगवानका विषयमा भक्तले के गर्नुपर्छ, के सम्झिनुपर्छ, कसरी सम्झिनुपर्छ र भगवानले हामीलाई कसरी प्यारो गर्नुहुन्छ, यो शरीरसँगै माथि लानेसम्म भगवानको एउटा इच्छा व्यक्त हुन्छ। र षट्कोप स्वामीजीलाई सशरीर माथि लाने आयोजना गरेर देख्दाखेरि स्वयं षट्कोप स्वामीजीले भन्नुभयो, भगवान यस्तो भक्तमा विह्वल हुने प्रभु, म एउटा कुरा सम्झाउँछु, यो प्राकृतिक भौतिक शरीर हो, यसलाई माथि लान मिल्दैन, यो हजुरकै संविधान हो, यो संविधानलाई अहिले अप्ठ्यारो पार्न हुँदैन, हजुरको संविधान सूत्र बिग्रिन्छ। त्यसो हुँदाखेरि यो आत्मतत्व हजुरलाई प्यारो लाग्यो, यो शरीरमा रहने आत्मतत्व प्यारो लाग्यो भने यसलाई माथि लान सक्नुहुन्छ, माथि लगिदिनु भएको छ। यो शरीर यहीँको हो, यहीँ रहन्छ, प्रकृति मण्डलको शरीर प्रकृति मण्डलमै रहन्छ, आफ्नो आफ्नो यथास्थान हुँदाखेरि राम्रो हुन्छ भनेर जसका विषयमा भगवान्ले पनि त्यस्तो एउटा अनौठो चाहना गर्नुभएको थियो, त्यस्ता सन्त षट्कोप स्वामीजी दोस्रो बिचमा विराजमान हुनुहुन्छ। उसको बगलमा श्रीरङ्ग मङ्गल महोत्सव वर्धनाय वेदान्त पान्थ परमार्थ समर्थनाय कैङ्कर्य लक्षण विलक्षण मोक्ष भाजो रामानुजो विजयते तिराजराज, मोक्ष लक्ष्मी रामानुजो विजयते तिराजराज भनेको छ। सारा प्राणीहरूलाई मोक्ष मार्ग दर्शन गराउने सिद्धान्तलाई सबैको सामने खडा गरेर राखिदिने, तयार गरेर राखिदिने भगवान् भगवत रामानुज स्वामीजी त्यहाँ विराजमान हुनुहुन्छ।
जसले भगवानसँग हात जोडेर ए आत्माहरूलाई अवश्य हजुरका सामने आउने आत्मालाई को क्या हो भन्ने कुरा नसोधिकन गतिमुक्ति दिनुपर्छ भनेर प्रार्थना गरिबक्स्यो। त्यो प्रार्थनालाई भगवान रंगनाथले स्वीकार गरिबक्स्यो होला कि तपाईँको नाम लिएर आयो भने म त्यसै आउनेलाई त दिन्छु कि दिन्न। श्रीमती रामानुजाय नमः भन्दै आयो भने म श्री रामानुज श्री माने दास हुँ भन्दै आयो भने हजुरको नाम तपाईँको नाम लिएर आयो भने म त्यसलाई आँखा चिम्लिएर म आफ्नो लोक दिन्छु, त्यो तपाईँको आग्रहलाई म मान्यता दिन्छु भनेर। किनभने उहाँले रामानुज स्वामीले गरेको उपकार र प्राणीको सेवा र प्राणीलाई सन्मार्गमा लाएको उपकारको स्मृतिमा भगवानले खुसी भएर त्यो वचन दिइबक्सेको छ। र त्यस्तै प्रकारले यहाँ तीन श्री विग्रहहरू तीन विग्रह होइबक्सिन्छ। साथै जगद्गुरु योगीराज स्वामीजीको सानो विग्रह पनि हामीले त्यहाँ यसो रामानुज स्वामीजीको छेउमा विराजमान गराएका छौँ, जसलाई सबैले माने प्राय हामी अचेलका प्राणीहरूले मान्छेले जानेका छौँ कि योगीराज स्वामीजी हुनुहुन्छ, जसले चाहिँ हामीलाई यो भगवत विषयको अथवा गतिमुक्तिका विषयमा कसो गर्नुपर्छ, कसो गर्दा चाहिँ हुन्छ भनेर मार्गदर्शन गराइबक्स्यो। त्यस्ता आचार्य श्री योगीराज स्वामीजी त्यहाँ विराजमान हुनुहुन्छ। र यस्तै प्रकारले अब त्योभन्दा अलिकति दक्षिणपट्टि रुक्मिणी सत्यभामा व्याम सहितम कृष्ण महाश्रय, रुक्मिणी माता सत्यभामा महालक्ष्मीहरूका मध्यमा श्रीकृष्ण गोविन्द हरे मुरारे भनेर जसलाई भन्छौँ हामीहरू, श्रीकृष्ण भगवान हुनुहुन्छ। उहाँले त्यही हामीलाई उपदेश गर्नुभएको छ, मामेकम शरणम व्रज, मेरा शरणमा आऊ, म जसरी भए पनि तिमीलाई यो संसारबाट पार लाउँछु। मेरो भएर रहनु भयो भने म पनि तपाईँहरूको भएर रहन्छु र डोर्याएर हुन्छ कि बोकेर हुन्छ कि कसरी हुन्छ यो संसार सागरबाट म पार लाउँछु भनेर भगवान्ले भन्ने भगवान श्रीकृष्ण त्यहाँ विराजमान हुनुहुन्छ। त्यसको उतापट्टि माझको भागमा हामीले भक्तहरूले जहिले पनि जति बेला पनि जस्तो अवस्थामा पनि सम्झिरहने द्वय मन्त्र भनिन्छ, मन्त्ररत्न भनिन्छ। मन्त्ररत्न रत्नका इष्टदेव भगवान लक्ष्मीनारायण त्यहाँ हुनुहुन्छ। बिचमा लक्ष्मीनारायण भगवान विराजमान हुनुहुन्छ, जसले शरणागति मुद्राद्वारा र लक्ष्मीजीको अभय मुद्राद्वारा आऊ बाबु भनेर माताको सम्बन्धले लक्ष्मीजीले हामीलाई आह्वान गर्दै हुनुहुन्छ। आऊ भगवानको चरण देखाइदिँदै हुनुहुन्छ कि भगवानको चरणारविन्दमा आऊ तिमी भनेर भन्दै हुनुहुन्छ। लक्ष्मीजी भने भगवान मेरो शरणमा आयो भने अभय हस्त, म अभय दान दिन्छु। एक मात्र एक खेप भए पनि मेरो शरणमा आयो भने अभयम सर्वभूतेभ्यो ददामि एतद् व्रतं मम, सारा संसारका प्राणी मेरो शरणमा आए भने पनि म सबैलाई अभय दान दिन तयार छु भनेर भगवान्ले अभय हस्त दर्शाउनु भएको छ। त्यही अभय हस्त प्रदान गर्ने, अभय प्रदान गर्ने, भवभय हरम संसारको डरलाई भगाइदिने र हामीलाई निर्भय बनाउने प्रभु परमात्मा श्रीमन्नारायण त्यहाँ विराजमान हुनुहुन्छ। दर्शन गर्दा प्रत्यक्ष हामीलाई अनुभव हुन सक्छ यी कुराको। र साथै यतापट्टि त्यहाँदेखि दक्षिणपट्टि मर्यादा पुरुषोत्तम भगवान सीता लक्ष्मण सहित विराजमान भइबक्सिन्छ। उहाँले त्यही भन्दै हुनुहुन्छ कि बाबु, संसारका सबै विशेष गरेर मेरो प्यारो मानव प्राणी, म सबैलाई आह्वान गर्दछु कि एक खेप मात्रै पनि मेरो पासमा आउनुभयो र म हजुरको हुँ भन्नुभयो भने, म भगवानको हुँ भन्नुभयो भने म पनि त्यही आत्माको हुँ भनेर म पनि भन्छु।
किन मैले अस्ति नै भनिसकेको छु, ममै अंश जीवलोके, मेरो अंश हो, मेरो प्यारो प्राणी हो। अंश बन्न जसरी हामीले प्यारो मान्छौँ त्यस्तै प्रकारले आत्मा पनि मेरो हो भनेर भगवान्ले अत्यन्त प्यारो गरेको छ। त्यस्तै भन्दै हुनुहुन्छ कि म मेरा प्राणी, मेरा मानव, मेरा पासमा आऊ, तमास्मी इति चाहिँ आचते, म हजुरको हुँ भन्यौ भने त मैले तिमीहरू म होइन भन्दिनँ, म तिमीहरूकै हुँ भनेरै मैले पहिले निश्चय गरेको कुरो हो त्यो। म तिमीहरूकै हुँ, मानवकै हुँ अथवा चेतनकै म एक पितृ सम्बन्ध भएको देवता हुँ। म तपाईँलाई अभय दान दिन म तयार छु भनेर भगवान भन्ने भगवान मर्यादा पुरुषोत्तम त्यहाँ विराजमान हुनुहुन्छ। र उता दक्षिणपट्टिको प्रकोष्ठमा भगवान वामनदेव, वामन भगवान विराजमान हुनुहुन्छ। बटु ब्राह्मण भनेर सबैले, बटु वामन भनेर सबैले चिनेको छ। उहाँले देवताहरू बलि महाराजले खेदेर देवलोकबाट खेदेर शरणार्थी भएका बेला भूलोकमा आएर अलपत्र अस्तव्यस्त अवस्थामा रहेका बेला भगवानले प्रकट भएर, माता अदितिबाट प्रकट भएर ती देवताहरूको पुनर्वास उहाँ गराए। बलिलाई सुतक लोकमा पठाएर देवताहरूलाई पुनर्वास गराउनु भएको छ। त्यो पुनर्वास गराएपछि फेरि त्यहाँ कोही विघ्न बाधा छैन। नित्य श्री नित्य मङ्गल भनेर अहिले पनि भनिन्छ। स्वस्ति श्री दिशता दशेष जगता भनेर आचार्यहरूले बालक वामन भगवानको गुणगान गाउनु भएको छ। त्यस्तो वामन भगवान त्यहाँ अहिले छत्र कमण्डलु लिएर तयार हुनुहुन्छ। त्यो कमण्डलु चाहिँ हामीलाई भक्ति भावनाको भिक्षा मागेको अरे, त्यसमा त्यो भक्ति भावनाको भिख दिनुपर्छ हामीले। छत्र अब यो संसारको म एउटा संरक्षक हुँ भन्ने दर्शाएको हुँ भन्ने कुरा हामीले अनुभव गरेका छौँ। साथै भक्तवत्सल नृसिंह भगवान, लक्ष्मी नृसिंह भगवान त्यहाँ विराजमान हुनुहुन्छ, जसले नै माता पिता भाइ बन्धु इष्ट मित्र कुल कुटुम्ब कोही पनि आफ्नो नभएका बेला, यहाँ तक कि सधैँ मानेका आफ्ना कुल गुरु पुरोहितहरूले पनि हेला होचो गरेका बेला, मार्ने चेष्टा गरेका बेला, यज्ञ यज्ञादि गरेर प्रहलादलाई मार्ने विधि विधान गरेर गुरु पुरोहित भई खाएका ब्राह्मणहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि मार्नै खोज्नु भएको। त्यस्तो सबै शत्रु, संसारमा सबै शत्रु, यहाँ तक कि स्वयं पिता पनि शत्रु, माता मौन शत्रु, पिता प्रयोगकर्ता शत्रु भएर प्रहलादलाई मार्न खोजेको थियो, तरवार उठाएको थियो। त्यस्तो बेलामा 5 वर्षको बालकलाई एउटा विश्व विजयी वीरले हातमा तरवार लिएर तरवार हल्लाउँदाखेरि त्यो बालकको मनस्थिति कस्तो भयो होला, परिस्थिति कस्तो भयो होला, अनुभव गर्ने कुरा हुन्थ्यो हामीले। त्यस्तो अवस्थामा नडराइकन बालकले जहाँ जस्तो भन्नुभयो, भगवान सर्वत्र हुनुहुन्छ, अन्तर्वैश तत्सर्वम व्याप्य नारायण स्थित, भगवान मेरो रक्षा, मेरा रक्षा गर्नेवाला सबैतिर हुनुहुन्छ। पिताजी हजुरले मलाई मार्ने चेष्टा गर्दै हुनुहुन्छ, तर म मर्नेवाला छैन, मेरा प्रभुले मलाई जोगाउनुहुन्छ, मलाई बचाउनुहुन्छ। तपाईँ पिता हुनुभयो, पिताले रक्षा गर्नुहुन्छ भन्ने शास्त्रको कुरा छ, त्यसलाई तपाईँले मान्यता दिनु भएन। तपाईँ मार्न खोज्दै हुनुहुन्छ भने मेरो पिता पनि पिता हुनुभयो, पिताले गर्ने कर्तव्य गर्दै हुनुहुन्न तपाईँ। पिताले गर्ने, माताले प्यारो गर्ने, पिताले रक्षा गर्ने, इष्टमित्रले सबैले झगडा गर्ने कर्तव्य कसैले पनि पालन नगरेका बेला भगवान मेरा परम पिता प्रभु परमात्मा श्रीमन नारायणले मेरो रक्षा गर्नुभयो भनेर रक्षा गर्ने स्थिति त्यो देखाएर कसरी भगवान बस्नुभएको छ। त्यस्तो नरसिंह भगवान आज खम्बा फोरेर प्रकट भएको स्वरूप लिएर त्यहाँ विराजमान हुनुहुन्छ। साथमा लक्ष्मीजी हुनुहुन्छ। लक्ष्मीजी बेलालाई पनि भरे भरे काखमा लिनुभएको, लक्ष्मीजी पनि डराउनु भएको थियो त्यो स्वरूपलाई देखेर कि मैले यस्तो आधा सिंहको रूप आधा मान्छेको रूप भगवानको कहिले पनि देखाएको थिएन, मैले जानेको थिएन। त्यो हुने हुन्छ मेरो श्रीमान नारायण हुनुहुन्छ कि हुनुहुन्न मलाई सन्देह छ भन्दा भगवान्ले आफै विश्वास दिलाइदिनु भएको छ कि म तिम्रै श्रीमान हुँ, तिम्रै श्रीमान हुँ। मैले यस्तो लिनु, यस्तो अवतार लिनु पर्यो जो केहीबाट नमर्ने वरदान मागेकालाई त्यो वरदान पनि सफल गराउँदै मैले भक्तको रक्षा गर्ने कर्तव्य पनि मैले पुरा गरेँ अहिले। त्यसो हुँदाखेरि त म अब आउने भक्तहरूलाई पनि यसरी नै रक्षा गर्न चाहन्छु। कोही पनि आपद विपदमा पर्यो, आफ्नै आफन्तो पनि शत्रु बन्यो भने त्यस्तो अवस्थामा यदि मलाई सम्झ्यौ भने म अवश्य प्रहलादलाई जसरी रक्षा गरेको थिएँ त्यसरी नै तिम्रो पनि रक्षा गर्छु भन्ने भगवान त्यहाँ विराजमान हुनुहुन्छ, नरसिंह भगवान। र यसरी यो पञ्चसन्निधिमा पाँचै स्वरूपका भगवान आचार्य विराजमान हुनुहुन्छ र सबै भक्तले कुन भगवानमा आस्था विश्वास राखेर दर्शन गर्न चाहन्छ, अनुभव गर्न चाहन्छ र उहाँको अर्चना वन्दना गर्न चाहन्छ र उहाँबाट दया माया पाउन कोसिस गर्छ भने त्यही स्वरूपबाट उहाँको त्यो भक्तको रक्षा होस् भन्ने एउटा भावना आफूले सानो भावना लिएको हो। कसैलाई राममा आस्था हुन्छ, कसैलाई कृष्णमा आस्था हुन्छ, कसैलाई नरसिंहमा आस्था हुन्छ। कति कति हाम्रा बडगल स्वामीजीहरू नरसिंहमा आस्था राख्नु विश्वास राख्नुहुन्छ। कतिपट्टि बामनको एकदमै एउटा सानो भिक्षुकको रूपमा आस्था राख्नुहुन्छ। कतिले मोक्षमूलम गुरु कृपा आचार्यमा आस्था राख्नुहुन्छ। उहाँहरूलाई पनि त्यो होस् भन्ने, त्यो आस्था पुरा होस् भन्ने भावनाले यो सान्निध्य सेवा गर्न नसके पनि, ठुलो सेवा गर्न नसके पनि एउटा लोकहितको लागि भगवान अवश्य यो संसारमा आउनुभएको, यो अत्यन्त कठोर वस्तुमा प्रवेश भएर अझै कठोर अवस्थामा बसेका आत्माहरूको रक्षा गर्नका निमित्त भगवानको कोमल मनले हामीलाई हेरिदिँदै हुनुहुन्छ। उहाँ भक्तको हामी सम्झना वन्दना गर्दै गर्दै अहिलेको समय अनुसार हामी यस प्रसङ्गलाई यहाँ पुरा गर्न चाहन्छौँ कि जय जय श्रीमन्नारायण। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्यायेन मार्गेण महीं महिषाः। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं, लोका समस्ता सुखिनो भवन्तु। हरि ओम शान्ति शान्ति शान्ति।